सांस्कृतिक विशेष समारोहका अध्यक्ष आदरणीय श्री खिम शाहज्यू, जापानमा क्रियाशील विभिन्न सङ्घ संस्था र समाजका प्रमुख तथा पदाधिकारीज्यूहरू, मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण हाम्रो महान सांस्कृतिक पर्व हरितालिका तीजको शुभ उपलक्ष्यमा आयोजित यो विशेष समारोहमा निमन्त्रणा गर्नुभएकोमा नेपाली राजदूतावास परिवारका तर्फबाट आयोजक समितिलाई धेरै धेरै आभार, बधाई र आदर प्रकट गर्न चाहन्छु। र हरितालिका तीजको यो महत्त्वपूर्ण अवसरमा जापानवासी मेरा समस्त पूजनीय आमाहरू, दिदीबहिनीहरू र छोरीहरूलाई विशेष गरी नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। र यस अवसरमा हामीलाई मनोरञ्जन प्रदान गर्न, हामीलाई नेपाली हौँ भनेर चिनाइरहन, नेपालीपन र नेपाली मन नबिर्सन, नेपाली कला र सङ्गीत, नेपाली संस्कार र संस्कृति, हाम्रो मौलिक धर्म, हाम्रो पर्व परम्परा, हाम्रो पोसाक पहिरन र परिकार बचाउनुपर्छ भनेर नेपालदेखि पाल्नुभएका वर्तमान पुस्ताका चर्चित कलाकार भाइ बहिनीहरूलाई हजुरहरू समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट जापानमा हार्दिक स्वागत गर्न चाहन्छु। र उहाँहरूको यो संक्षिप्त साङ्गीतिक यात्रा, संक्षिप्त सांस्कृतिक यात्राले हामीलाई जापानमा पनि नेपाल र नेपाली बचाइराख्न, नेपाली भएर बाँच्न र नेपाली भएर हाँस्न सधैँ प्रेरित र हौसला प्रदान गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। र यो सांस्कृतिक पर्वको अवसर पनि भएको हुनाले म दिदीबहिनीहरूलाई दुई तिनवटा साना कुराहरू अनुरोध गर्न चाहन्छु। पहिलो, सबै दिदीबहिनीहरू, नेपाली दिदीबहिनीहरू, पूजनीय आमाहरू र हाम्रा छोरीहरूलाई मेरो एउटै अनुरोध, नेपालको राजदूतको रूपमा र हजुरहरूको एउटा भाइ, साथी र अभिभावकको रूपमा पनि मेरो एउटा अनुरोध, दिदीबहिनीहरूले, छोरीहरूले आफ्नो इज्जतको ख्याल गर्नु। हामी विदेशमा छौँ, प्रवासमा छौँ, घर छोडेर आएका छौँ, घर देश छोडेर आएका छौँ। सबैभन्दा पहिले हामीले जोगाउनु पर्ने कुरा हाम्रो इज्जत हो, हाम्रो चरित्र हो। र नेपाली हुनुको नाताले हाम्रा सबै चिजहरू त हामीले जोगाउनु परेकै छ। मैले अघि नै भने, हाम्रो कला र सङ्गीत पनि जोगाउनु परेको छ, हाम्रो भाषा र मातृभाषा पनि जोगाउनु परेको छ, संस्कार र संस्कृति पनि जोगाउनु परेको छ, हाम्रा पोसाक पनि जोगाउनु परेको छ, पर्व पनि जोगाउनु परेको छ, हाम्रा खाने परिकारहरू पनि जोगाउनु परेको छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो इज्जत जोगाउनु परेको छ, हाम्रो चरित्र जोगाउनु परेको छ। र दोस्रो, मेरा दिदीबहिनीहरूलाई, छोरीहरूलाई र आमाहरूलाई, पूजनीय आमाहरूलाई पनि आफ्नो स्वास्थ्यको ख्याल गर्न म अनुरोध गर्दछु। म एउटा छोराको नाताले आमाहरूलाई पनि, पूजनीय आमाहरूलाई पनि, छोरीहरूलाई पनि, दिदीबहिनीहरूलाई, भाउजू बुहारीहरूलाई पनि आफ्नो स्वास्थ्यको ख्याल गर्न अनुरोध गर्दछु। धेरै दिदीबहिनीहरू, विशेष गरी विद्यालय, महाविद्यालयमा अध्ययन गर्न आउनुभएका बहिनीहरू, छोरीहरूलाई अहिले डिप्रेसनको समस्या, घरायसी अरू समस्या, आर्थिक समस्या, बेरोजगारीका समस्याहरूले आक्रान्त भइरहेको खबर म दैनिक रूपमा सुनिरहेको छु। त्यसैले दिदीबहिनीहरूलाई, छोरीहरूलाई सङ्घर्षको यो बाटोमा सधैँ अगाडि बढ्न, सङ्कल्प गरेर, सत्सङ्कल्प गरेर अगाडि बढ्न यो दिनले, हरितालिका पर्वको पवित्र दिनले सधैँ हौसला र प्रोत्साहन प्रदान गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। अन्तमा हामी नेपाली हौँ, दुःखका साथी, दुःखका साक्षी पनि नेपालीको लागि नेपाली नै हो। सुखको साक्षी, सुखको साथी बाँच्नको लागि पनि नाच्नको लागि पनि, हाँस्नको लागि पनि नेपालीको लागि नेपाली नै हुन्छ र हुनुपर्छ भन्ने विश्वास छ। र यो विश्वास, यो आत्मविश्वास आजको यो समारोहले पनि जगाइरहेको छ र जोगाइरहेको छ भन्ने मेरो विश्वास छ। शुभकामनाका यिनै शब्दहरूका साथ हजुरहरू आयोजक समितिका सबै दाजु र दिदीहरूलाई र विशेष गरी यो कार्यक्रमको संयोजक ईश्वरी अर्याल बहिनीलाई म धेरै धेरै धन्यवाद, उहाँको परिश्रमको लागि, लगनको लागि। मलाई मात्रै दुईचोटि उहाँले टेलिफोन गर्नुभएर दाइ त अवश्य आइदिनुपर्छ भन्नुभयो। म धेरै व्यस्तताको माझ ईश्वरी बहिनीको र ईश्वरी जस्ता धेरै मेरा दिदीबहिनीहरूको सुस्वास्थ्य, सुख र म दाजु हुँ, माइती हुँ भन्नको लागि म उपस्थित भएको छु। यिनै शुभकामनाका शब्दहरूका साथ समस्त जापानवासी, विशेष गरी आज हरितालिका तीजको अवसरमा पूजनीय आमाहरू, दिदीबहिनीहरू, छोरीहरू, भाउजूहरू, बुहारीहरू, हजुरहरू सबैको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर होस्। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय महामहिम राजदूत डाक्टर ध्रुवबहादुर सुवेदीज्यूलाई।
सहरमा झिलिमिली बत्ती, सपनाको सहरमा झिलिमिली बत्ती, तिम्रो साथमा म छु माया पिर नगर कति। रहरैमा रहरैमा छोडियो देश, गरिमैमा रहेछ र परदेश। रहरैमा छोडियो।